सबैलाई नमस्कार। अब यो राष्ट्रिय दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण संसद भवन निर्माण। यो चाहिँ संसद भवन चाहिँ पहिलाको संसद भवन चाहिँ योभन्दा अगाडि चाहिँ चलिरहेको संसद भवन चाहिँ भाडामा लिजमा चाहिँ लिएको थियो। त्योभन्दा पहिलाको चाहिँ सानो भएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सारेको हो होइन। त्यसपछि आफ्नै चाहिन्छ, संसद भवन चाहिन्छ भनेर यो सिंहदरबार परिसरभित्र नै कति 157 रोपनी जग्गामा चाहिँ यो प्लानिङ गरेको छ। यसको चाहिँ डिजाइन प्लानिङ चाहिँ नेपाली वास्तुविदले चाहिँ तयार गरेको हो। त्यो हिसाबले अब अहिले यो चाहिँ यो नेपाली आर्किटेक्ट चाहिँ झल्किन्छ यसमा। नयाँ आधुनिक सिस्टमको बिल्डिङ भए पनि यसमा नेपाली आर्किटेक्चर चाहिँ झल्किन्छ। 12वटा बिल्डिङ छ टोटल यसमा। 12वटा बिल्डिङमा यो विभिन्न विभिन्न भवनहरू छ। अघि मैले पनि भनेँ होइन, यो संसदीय समितिको कार्यालयहरू छ, अप्पर हाउस, लोवर हाउस, त्यसपछि यो संसदमा प्रतिनिधित्व गर्ने दलको कार्यालयहरू, पुस्तकालय, छापाखाना लगायतका गरेर 12वटा बिल्डिङहरू हुन्छ। 12वटा बिल्डिङहरू हुन्छ। यसमा चाहिँ विशेष गरेर चाहिँ मान्यजीहरू, सांसदहरू चाहिँ यता पछाडि यो कालिका स्थानतर्फबाट चाहिँ मेन गेट हुन्छ, त्यहाँबाट यता आउने हुन्छ भने कर्मचारीहरू चाहिँ यताबाट यो पूर्वी गेटबाट छिर्ने हुन्छ। भिभिआइपीलाई एकदम रेस्ट्रिक्टेड, एकदमै थोरै आगमन चाहिँ यो अगाडिको मेन गेटबाट पनि हुन्छ। भिभिआइपी मुभमेन्ट चाहिँ यो संसद खुल्ने बेलामा, बन्द हुने बेलामा, यस्तो यस्तो बेलामा चाहिँ राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यूहरू आउने बाटो चाहिँ यो पनि हुन्छ। अब यो अहिले चाहिँ यसको यो विशेष गरेर यसको सिभिल निर्माण कार्य 87% कम्प्लिट भएको छ। अब विभिन्न कारणले चाहिँ अब यो म्याद थप भएको पनि छ, म्याद थप भएको देखिन्छ। अब कतिपय कुरा कस्तो भने विदेशबाट सामान ल्याउनु पर्ने कारणहरूले पनि अलि ढिलाइ भएको देखिन्छ। यो बिचमा चाहिँ कोभिड सोभिड पनि पर्यो होइन, त्यो कारणले पनि यो अलिकति चाहिँ ढिलो भएको अवस्था छ। यो 5 पटक म्याद थप भयो भनेको चाहिँ 3 वर्ष सुरुको म्याद थियो, त्यसमा चाहिँ 2 वर्ष चाहिँ लगभग थपेको अवस्था छ। यो चाहिँ म्याद थप कसरी भयो भन्ने पनि अब सरकारले चाहिँ कानुनै संशोधन गरेर, सार्वजनिक खरिद नियमावली संशोधन गरेर यसरी सम्पन्न हुन नसकेका चाहिँ क्रोनिक कन्ट्र्याक्टहरूलाई चाहिँ अब टुङ्ग्याउने, छिटो गर्ने, यिनीहरूलाई पनि एक खालको एमनेस्टी दिने भनेर चाहिँ कानुनै संशोधन भएको हुनाले म्याद थप भएको अवस्था हो। यो पछिल्लो संशोधनले हामीले यो पुष 16 गते चाहिँ यसलाई कम्प्लिट गर्ने चाहिँ छ। दुइटैको सेड्युल चाहिँ हामीले त्यही अनुसारको एरेन्ज गरेका छौँ। हाम्रो लागि आजको डेटसम्म पुष 16मै सक्नुपर्छ। उहाँहरूले सक्नु भएन भने त्यसपछिको चाहिँ कानुनी कन्सिक्वेन्सेस के हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ होइन। त्यो चाहिँ मैले यहाँहरूलाई पनि इन्फर्म गर्न चाहेँ। अब उहाँहरूले चाहिँ अब एडजस्टमेन्ट, अब यो अलिकति यो चाडबाडको कारणले गर्दाखेरि आज चाहिँ अलिक कम मान्छे देखियो। अब यो छठपछि पर्सिदेखि भनौँ, भोलिसम्म छठ हुन्छ, पर्सिदेखि चाहिँ मान्छे बढाउँछौँ हामी, चाहिँ 400-500 चाहिँ मान्छे मोबिलाइज गर्छौँ भन्ने छ। यहाँ मान्छे एउटै बिल्डिङमा चाहिँ धेरै मान्छे भन्दा पनि यो 12वटा बिल्डिङ छ, जहाँ काम गरे पनि हुन्छ होइन, त्यस्तो छ। त्यस कारण चाहिँ उहाँहरूले क्र्यासमा काम गर्ने हो भने अब सानोतिनो म यो रङसङ लाउने कामहरू बाँकी रहला, होइन भने अरू धेरै कामहरू चाहिँ सम्पन्न हुन्छ। र दोस्रो कन्ट्र्याक्टमा उहाँहरूको कन्ट्र्याक्टमा चाहिँ कस्तो छ भने यो 50%भन्दा बढी चाहिँ कन्फरेन्सिङ भनेको त्यो संसदमा बोल्ने होइन, त्यो रेकर्ड गर्नेदेखि लिएर अरू सेक्युरिटी सिस्टमको चाहिँ त्यो इक्विपमेन्टहरू छ धेरै, त्यो चाहिँ उहाँहरूले धेरै जसो ल्याइ पनि सक्नु भएको छ र केही चाहिँ अब एलसी खोलेर सबै तयार छ, आइ पनि राखेको छ। त्यस कारण त्यो चाहिँ अरू अरू कम्प्लिट भयो, फर्निसिङको कामहरू कम्प्लिट हुने बित्तिकै उहाँहरूले त्यो कन्फरेन्सिङको सिस्टम चाहिँ एक महिनाभित्रमा हालेर सक्ने चाहिँ स्थिति छ उहाँहरूको। अब अहिलेसम्मको स्थिति हेर्दाखेरि अब उहाँहरूले हामीलाई चाहिँ पुष 16 गते कम्प्लिट गरेर दिने भन्ने छ, हामी आशावादी छौँ। उहाँहरूले अब यो ल्याग भएको यो चाहिँ अलिकति चाहिँ यो सेड्युलभन्दा पछाडि परेको पनि हामी मान्छे थपेर सेड्युल अलि वर्किङ our बढाएर हामी गर्छौँ भन्नुभएको छ, एस्योर गर्नुभएको छ। हेरौँ त्यो समयमै सम्पन्न हुन्छ भन्ने चाहिँ हामी उहाँहरूको भनाइले एस्योर गर्नुभएको छ। ल।